स्वागत छ मेरो भ्लगमा। नमस्ते।
ने अलि लम ने।
धन्यवाद। त लाइब्रेरी कति राम्रो। दाइले चाहिँ गुरुङ गीत चाहिँ सबैभन्दा पहिला गुरुङ गीत चाहिँ युट्युबमा अपलोड गर्नुभएको। अब हिजो र आज 2 दिन डान्स सिकेर म त यस्तो हरिने चाहिँ। हेलो युट्युब फ्यामिली, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। अहिले चाहिँ हामी अब रेडी भइसकेको छौँ। हामी चाहिँ दिनदिनै खाने, घुम्ने, हिँड्ने, सुत्ने भन्दा अरू केही काम पनि भएको छैन। अब हाम्रो भोलि चाहिँ सोलमा चाहिँ हामी जान्छौँ अनि त्यहाँको पनि के के हुन्छ कार्यक्रम। अनि बहिनी त्यहाँ रेडी, म पनि रेडी। अब चाहिँ हामी दाइलाई कुर्दैछु। तपाईँहरूले यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, हामी के के गर्छौँ, अब के के हुन्छ। ल आज चाहिँ मासु खान हुने थियो नि बङ्गुरको। अहिले चाहिँ हामी दाइसँग भेट भइसक्यो। अब फेरि कहाँ हुन्छ सुप त्यो वाला।
त्यसले अलिक राम्रो टिप्छ कि?
अँ, अर्कोले त अलिक कस्तो अप्ठ्यारो हुँदो रहेछ।
त्यो चिप्लो भयो।
हाम्रो चाहिँ यहाँ ट्रेन छुट्यो। ए पैसा मात्रै काट्यो है दाइ, फिर्ता आउँछ। हामी त लुगा हेर्दै थियो, पैसा डेन्जर भाग्यो है। आया हाँसो पनि लागिरह। चाहिँ राम्रो रहेछ, पछाडि पनि डिजाइन अलिकति भएको भएको टाइपको, यो चाहिँ अलिकति त्यस्तो टाइपको रहेछ, राम्रो छ यो। अगाडि फर्क्यो, अब यता राम्रो देखेको छैन, जाडोमै हो। हुन्छ। हामी चाहिँ यहाँ कति जुन हेऱ्यो त्यही मनपर्ने कि यो सामान। यहाँ चाहिँ प्याकिङ पनि न यसरी गरिदिने प्याकिङ पनि। वाउ, गुड गुड गिफ्ट। चाहिँ हामी यहाँ चटपट खाँदैछौँ। आजको दिनमा चाहिँ यति घुम्न पाएन। हामी चाहिँ दाईको रेस्टुरेन्टमा चिरञ्जीव दाई। यो चाहिँ दुर्गा दाईको गिफ्ट। यता सिसको चाहिँ यो है, ब्ल्याक ब्ल्याक। यो त यो मेरो यो जस्तै जस्तै देखेछ है, तर अलिकति फरक छ होइन, अलिकति फरक छ है यो। एकदम धेरै धेरै धन्यवाद दुर्गा दाईलाई। खै तारा कस्तो राम्रो देखेछ, सुहाउँछ कि प्यान्टहरूमा राम्रो देखिन्छ है। हामी चाहिँ आज दिनभरि कतै घुमेन अनि सपिङहरू यताउता गऱ्यो। हाम्रो दाईहरू आउनुभएको छ। अब चाहिँ हामी यहाँ देगुबाट चाहिँ आज बिदाई पनि। ह्याप्पी बर्थडे, भोलि हो बर्थडे। Happy birthday to you Mamata. Durga दाई अनि हाम्रो यता दाई हुनुहुन्छ। Hello hello. म धेरै खाँदिनँ है।
ऊ मुनि भेल लगाइदियो एउटा।
यता लगाइदियो हुन्छ।
ल भ्लगवाला।
धन्यवाद धन्यवाद।
सफलताको शुभकामना है।
हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी सोलको लागि अब तयार हुँदैछौँ। अब कपाल सपाल कोर्न बाँकी नै छ। अब यहाँ सामानहरू लत्ता ल्याउनु छ। अब सोलमै गएर भेट्छु ल तपाईँहरूलाई। हाम्रो चाहिँ नेपालको काठमाडौँ राजधानी भने जस्तै यहाँको चाहिँ सोल रहेछ। अनि त्यही भएर हामी चाहिँ त्यहीँ गएर अब के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छु। चाहिँ हामी हिँडिसक्यौँ सोलको लागि। बिहान बिहान भोक लगाएर यहाँको कटुस कस्तो छ हेर्नु है, ठुलो। फाइनल्ली हामी चाहिँ सोल आइपुग्यो। हेर्नु यति धेरै 1 2 3 4 5 यति धेरै ब्याग बोकेर यसो यसो गरेर हिँड्न परेछ, त्यही भएर गाह्रो भइरहेछ। गाह्रो भएर त्यहाँ सामान सामान बनिदिएको कस्तो खतरा रहेछ क्या यहाँको सिस्टम। हामी चाहिँ 3-4 घन्टा ट्रेनको यात्रापछि सोल आइपुगेको छौँ। यस्तो चिसो छ अहिले यहाँ, घाम लागे पनि हातहरू त जम्ला जस्तो भएछ। अनि हेर्नु न, सामान त यसरी राख्नु रहेछ कि 1, 2, 3, 4 यसरी बाँध्ने रहेछ। बिचरा बाजे छ, बुढो बाजे। यहाँको बाजेहरू यस्तो मजबुत के काम गर्ने।
टाढा
यहाँ त तर अलिकति छुट्टै है सिटी भएर। अनि अब चाहिँ हामी खै अब कहाँ कहाँ जान्छौँ थाहै छैन अझै। अब दाइले कता कता लानुहुन्छ। चाहिँ सोल सिटी भइहाल्यो के अरे। अब हामी चाहिँ यहाँ डान्स प्र्याक्टिस, खानसाना गरेर डान्स प्र्याक्टिस गर्न लागेको। यहाँ निकिस पनि छ होला। हामी चाहिँ यहाँ डान्स सिक्दैछौँ। अब भोलि सिकाउँला। बाई। ल, अब चाहिँ हामी अब कहाँ खै कता लानुहुन्छ दाइहरूले अब खाना खान जाने रे। अनि म र निकेश चाहिँ एउटा डान्स प्र्याक्टिस गऱ्यौँ। यहाँ त लास्टै चिसो, उता दिएको भन्दा पनि डेन्जर चिसो छ यहाँ त। म त यस्तो गरेर हिँडेको छु। ए, हात त कस्तो भयो अन्त, लास्ट चिसो छ साथीहरू। यसो गरेर हिँड्नु पर्छ। यहाँ त नसक्दो रहेछ, घुम्न जान पनि सक्दैन जस्तो चाहिँ। क्रिसमस दाइ त यस्तो यस्तो ज्याकेट हो कि यहाँ ठिक हुने। हेर्नु साथीहरू, यहाँ चाहिँ लाइब्रेरी। यो कुन ठाउँ रे दाइ? हामी के अरे सोल भन्दा नि यतै आइसक्यौँ नि है। सुवाङ वासा भन्ने ठाउँ रे। हामी चाहिँ अहिले एउटा दाइले खाना खान बोलाएर यता आएको। अनि ट्रेन चाहिँ हामी चाहिँ अहिले छिट्टै यतै आइपुग्यो होला भनेर निस्केको त छुटिसक्यो नि त। लाइब्रेरी कति राम्रो, सबै बुकै बुक हो नि त यो। तल मान्छेहरू पनि टन्नै छ है। कोही त्यहाँ बसेर पढिरहेछ नि, म मोबाइल चलाउँदै। वा, कस्तो लागेको। दाइ चाहिँ टिकट काट्नु जानुभयो रहेछ। हामी चाहिँ फेरि सोलमै पुग्नुपर्छ नि त। अनि अब यहाँ खानपिन गरेर फेरि जाने हो। यहाँ त नजिक भनेको 1 घन्टा, 1 घन्टाको बाटोलाई नजिक भन्ने रहेछ कि। हामी त 1 घन्टामा त दमौली डुम्रीलाई मान्छ नि त। अनि 1 घन्टा 2 घन्टा जस खैरेनीसम्म टाढै मान्छौँ नि त। अहिले त यहाँ त 1 घन्टा त ट्रेनमा नर्मल। यस्तो चिसो छ, लास्ट माइनसमा छ नि त, -4, 6, 7 छ पुग्यो होला अहिले त। लास्टै चिसो छ। चाहिँ हामी आएर खानपिन गरिसक्यौँ।
भ्लग हुँदैछ?
हजुर।
ए, 3 तारिक।
स्वागत छ हजुरलाई मेरो भ्लगमा।
सोजो गुरुङ सब्सक्राइब गर्नु होला। पहिलोपल्ट गुरुङ भाषा अपलोड गर्ने च्यानल सोजो गुरुङ च्यानल।
सब्सक्राइब गरिदिनु होला। सोजो गुरुङ।
अथवा विजय गुरुङ कोरिया भनेर खोजे नि आउँछ।
हजुर। दाइले चाहिँ गुरुङ गीत चाहिँ सबैभन्दा पहिला गुरुङ गीत चाहिँ युट्युबमा अपलोड गर्नुभएको हाम्रो दाइ हुनुहुन्छ। छ्याबरा निङुल्छ्यो नि ङाला बिन्ती मु। नङला ताक्री मु।
ज्योति गुरुङ र धनबहादुर गुरुङ दाइको स्वरमा।
वाउ, यो चाहिँ बर्थडे गर्ल दुईचोटि, हिजो बर्थडे सुरु नहुँदै अहिले चाहिँ अब बर्थडे भ्याउने बेलामा।
Happy birthday to you.
Happy birthday, dear Mamata. Happy birthday to you.
ल, ल, ल।
आज चाहिँ हामी कता घुम्न जान्छौँ थाहा छैन, अब खानासाना खाएर लालीगुराँस नेपाली रेस्टुरेन्ट।
खानासाना खाएर अब चाहिँ हामी घुम्नतिर लाग्दैछौँ। अहिले हामी ड्रेस लाउन आएको छौँ, ट्रेडिसनल ड्रेस।
गाडी लाग्यो
अनि कस्तो झ्याप झ्याप गरेको थियो। अनि
त्यो खासै है।
ट्रेडिसनल ड्रेस अब हामी चाहिँ लाएर फोटो खिच्न। म चाहिँ यो लाउँछु ल। ल यो चाहिँ मेरो आउटफिट। अब चाहिँ कपालहरू बनाउनै छ, म कपाल बनाउँदैछु। हेलो हेलो सिस, कस्तो राम्रो है परी परी। वाउ, हामी त के भयो यहाँको राजकुमारीहरू।
अनि राजकुमारी देखाउने मान्छेहरूको हात चाहिँ के भएछ नि?
हात
अँ आइस भएछ, आइस।
आइस, हात र नाक चाहिँ आइस हुन्छ।
दुख्यो। ल ल अहिले कतै झरिहाल्यो नि म नाक टिपेर ल्याइदिन्छु ल।
टिपेर ल्याइदिनुहुन्छ। हजुरलाई पनि देखाउनु न भ्लगमा। हेलो, अलि यो लाउनु भएको त जाडो फिलै भएन। अब एकछिनपछि ल हुन्छ।
मैले त भित्र ऊ लगाइरहेको छु। ममता बहिनी कति राम्रो देखिनु भएको, आमा पवित्र बहिनी कति राम्रो देखिनु भएको। फेरि फेरि एकचोटि घुम्नु, एकचोटि बिस्तारै घुम्नु, घुम्नु।
अहिले चाहिँ हामी अब ड्रेस सेस लाएर एक फोटो खिच्छौँ अलिअलि, अनि त्यसपछि हामी चाहिँ अब कता हुन्छ, अब रुमतिरै हुन्छ कि।
गाउने अर्तिर आउँनु
एकदमै जाडो छ कि आज त, -14 त्यस्तै छ जाडो। अनि त्यही भएर हामी चाहिँ अब रुमतिरै जान्छौँ होला। जाडो भएछ। चाहिँ हामी यहाँ डान्स प्र्याक्टिस गरेर बसेको छौँ। अब पर्सि हो हाम्रो कार्यक्रम। अब हिजो र आज 2 दिन डान्स सिकेर अब नाच्दैछौँ।
सबैजना आइदिनु होला।
अनि अरू के छ?
अब त्यही हो, के अरे के भन्ने यार, त्यस पर्सि चाहिँ प्रोग्राममा एकदम राम्रो हुन्छ, सबैजना आइदिनु। के हो ढिलो आउँछ कि अगाडि आउँछ?
यो ढिलो हुन्छ नि, ढिलो हुन्छ, हेरेर माया गरिदिनु होला।
ओ सेट भनेपछि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब दिदीले
तर यो ठाउँ के, तर यो ठाउँ पनि नेपाल जस्तै फिल भएछ क्या।
नेपाल सब घर पनि
यो कुर्सी नि यस्तै त हुन्छ नि हाम्रो पार्टी प्यालेसमा है, सेम। अनि घर पनि अलिकति
फेरि अब यस्तो हो क्या, छैन नि त,
कस्तो छैन अरे।
यहाँ बजेट छैन। यहाँ कोरियन लिन चाहिँ अलिक महँगो भन्छ यहाँ। सबभन्दा यहाँ चाहिँ कोरियाको चाहिँ खानेकुराहरू चाहिँ महँगो भन्छ, तर यस्तो सामानहरू चाहिँ एकदम सस्तो पाउँछ क्या। अब तपाईँ दाइसो भन्ने हुन्छ क्या, दाइसो भन्ने कस्तो ठाउँ हो भन्दाखेरि धेरै जस्तो सामानहरू 100 रुपियाँमा 500 रुपियाँ हामीले किन्छ नि त्यो यस्तो यो त्यो यस्तो स्ट्यान्डहरू यहाँ 500 रुपियाँमा पाउँछ क्या।
ए भन्नाले नेपालको 100 रुपियाँ 200 रुपियाँ।
तर नेपालको 500 रुपियाँ, नेपालको 500 रुपियाँ भयो।
ए
त्यही हो, सामानहरू चाहिँ सस्तो पाउँछ। यो जेबिएलहरू 2 1 हजार पाउँछ। त्यही हो, सबैजना जेबिएल स्पिकर
के हो यो स्पिकर हो तिमीले ल्याइदिएको?
होइन होइन, त्यो हाम्रो अस्ति भर्खर किनेको थियो क्या त्यो।
ए
त्यही हो गाइज, अब यहाँ आयो भने गिफ्टै गिफ्ट धेरै पाइन्छ, इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला।
सबैजनाले भ्लगलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनाले अनि टिकटक चाहिँ मेरोमै हाल्छु होला रे, दिदीको पनि हाल्छ, अनि माया गरिदिनु होला।
आफू मात्रै भाइरल हो नि।
होइन होइन, दिदीले नै हाल्नुहुन्छ, दिदीले हाल्नुहुन्छ, सबैजनाले गएर माया गरिदिनु होला। धन्यवाद।
अब चाहिँ हामी यहाँ खाना खान आएको छौँ। दाइ हुनुहुन्छ निकेश त मासु खान्न के अरे है, हेर्न आएको अरे।
म यहाँ हेर्न आएको।
खान्न केही खान्न, मासु खान्न, अन्डा मात्रै है, अन्डा मात्रै। ठिकै छ, झारपात खान्छ, झारपात खान्छ। मिठो भएछ।
कस्तो भयो अहिले? मिठो भएछ किम्ची ने?
ए यो के अरे किम्ची? यो नि मिठो छ, यो नि मिठो छ।
ने
स्वाद मनपर्ने मलाई चाहिँ मनपर्छ, अरूलाई मनपर्छ पर्दैन।
तर अरू मान्छेले केही भन्ने बित्तिकै ने ने भन्नु न, ने अलि लम ने ने खामसामिदा।
ने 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 ने। एउटा झार देऊ त मलाई, एउटा झार।
के झार? कस्तो भयो तपाईँलाई? मिठो भएछ?
साग झार के।
हजुर मिठो भयो।
मिठो भएछ? मिठो भएछ।
मैले यस्तो झारपात नखाने मान्छे म यहाँ आएर झारपात खान सिकेको छु, तर मलाई मजा लाग्छ।
अनि ए म त झन्
त्यो त लास्टै नमिठो होला।
यो त भेज हो होइन, यो
हेर्दै नमिठो जस्तो। अनि तिमी त अब भेजै भइहाल्यो।
गाह्रो छ। ल।
यहाँ चाहिँ यो लिन आएको, तर म चाहिँ आज भेज हो शनिबार, अनि सिसले चाहिँ अर्को हो यो चाहिँ। अनि यो चाहिँ बुफे सिस्टम हो, जे खाइ नै हुन्छ, तर मेरो त भेज भएर आज त्यति साह्रो केही खानु मिल्दैन। चक्लेट खानेकुरा त हेर्नु त। लिइसक्नु भएको अहिले? अहिले लिनुभएको?
अहिले आइ नि हुन्छ हुन त।
है सिस, मासु पेलम। हजुरको खै? सब मिक्स माक्स।
सबै आइटम यही छ।
यता दाइको।
मेरो त भात पनि छ नि।
यो चाहिँ मेरो है, सब भेज आइटम। चाहिँ हाम्रो यता कृष्ण दाई अनि विजय दाईसँग चाहिँ हामी अनि नासा खाना र क्योला?
भोटेवटा सल्लाह बोट।
सल्लाह बोटल भेवा।
मन्जङ यता के त?
अनि सुबी रङ मोसम दि क्योंके?
कृष्ण गुरुङ।
कृष्ण गुरुङ दि, कृष्ण गुरुङ तै बाबा मे, आमा मे, मी त?
बितिसक्यो, सुदे पोलो।
आङी चु भ्लग लबा।
ए, म बाबा आमा बितिसक्यो नि मेरो।
बित्न त बितिसक्नुभयो, मतलब शमशेर गुरुङ, सल्लाह बोट।
बाबाको नाम शमशेर गुरुङ।
शमशेर गुरुङ, सल्लाह बोट। क्यो कान्छा नि वा?
कान्छा, आचो।
आच्यो। नेपाल आयो अब कति वर्ष तैरो?
ठ्याक्कै 35 वर्ष गयो त्यसो।
आमामा, 35 वर्षसम्म जापानमा के, के अरे जापानमा अरे, कोरियामा के गर्नुभयो होला त?
काम गर्ने, खाने, अब 2 वर्षपछि
खाने, बस्ने है, घुम्ने। 2 वर्षपछि नेपाल। 2 वर्षपछि नेपाल जानु, अनि त्यसपछि यता आउनुहुन्न होला?
अब त आउनु कुरै होइन, उमेर गइसक्यो, बुढो भइसक्यो।
बुढो भइसक्यो। मुइ बिना टन्न कमी होला नि।
मुइ नला।
ल, अहिले चाहिँ हामी हिउँमा आइपुग्यो। यो चाहिँ जमाएको होला सायद। जमाको वाला हो यो त। मेरो त नचिप्लिँदो रहेछ। मेरो त चिप्लिन्न है साथीहरू। सानसानोहरूको यहाँ। ओए, कस्तो हुने? यो त हिउँ त होइन होला।
यही हो सबै।
ए, हिउँ नै रहेछ। हामी चाहिँ यो लिएर जाँदैछौँ, चिप्लेछ। यहाँ चाहिँ कति धेरै मान्छेहरू छ, वेटिङमै होला। यहाँबाट चाहिँ चिप्लिने है, यहाँबाट, यो तलबाट। गयो है, अब हाम्रो पालो। अब हाम्रो पालो। बसौँ सिस, म बसौँ। चिप्लेको हुँदो रहेछ त। Good, good. Sis. म त कति होची भएको। म होची भएको छु त, म सानै छु नि त, त्यही भएर। कसले धकेलिदिन्छ नि हामीलाई। म त यहाँ पुगेँ नि त।
फेरि खेल्ने हो?
म त यहाँ आएर ठोकेको के? ए भगवान्। हाँसला। तपाईँहरू बाहिर बस्नुहुन्छ? म कहाँ ठोकेको रे सिस? उता है। टाउको नि यस्तो भएको। अँ, फेरि खेल्ने अब, फेरि खेल्ने अब एक एकचोटि है। फेरि आयौँ। अघि त कस्तो ठोक्के थियो, अब चाहिँ नठोकेस्, बिचबाट जानु पऱ्यो। छेउबाट जाँदा चाहिँ ठोक्किने रहेछ। अब चाहिँ हामी बिचबाट जाने सोचमा छु। एक दाइको गोप्रो हो यो। अब यो एउटा नि भिडियो बनाउँछु। यो बोकेर जानु पर्यो।
हामी चाहिँ अहिले के टावर रे?
लोटे टावर।
लोटे टावर हेर्नको लागि आएको छौँ, तर अब माथि पुग्छ कि पुग्दैन। 100 कति?
23 तला।
123 तला बिल्डिङ, तर अब कतिको जान पाउँछ कि पाउँदैन। कहाँ हो? खनि कहाँ हो? निम्चुने छैन दि। है, हामी चाहिँ अब यहाँ लाइनमा छौँ।
चढिसक्यो?
ओ तल न रहेछ।
You're about to travel 555 meters and 1 meters per second on our sky.
यो चाहिँ हाम्रो कान्डममा हुँदो रहेछ है दाइ। 80, 91, 92, 97, 99, 100, 1, 2, 3।
새로운 세상에 오신 걸 환영합니다.
आमा,
Welcome to a whole new world in the sky.
कान त हाम्रो मात्रै होइन, अरू पनि ड्याममा भयो। 100 कति तल अरे?
23।
23, 17, 18।
23सम्म जाने।
कहाँसम्म जान्छ?
तलसम्म।
यहीँसम्म मात्रै हो? ओ निस्क्यो।
700।
आमा, अबे कति तल देख्दो रहेछ है, डरै लाग्ने गरेर।
त्यत्रो त अग्लो अग्लो बिल्डिङ भुइँमा।
तर अलिक कस्तो कि उसमा त
यहाँ आउने फोटो हेर्नु खै।
ल हेर्नु त, हामी चाहिँ लोटे टावर माथिबाट यस्तो राम्रो देख्दो रहेछ। त आँखाले कति सानो सानो देख्दा बिल्डिङ त बल जत्रो। यता चाहिँ यति यति नै रहेछ घुम्ने। अब चाहिँ हामी रुमतिर नै जान्छौँ। राम्रो त राम्रै देखिन्छ आँखाले चाहिँ, तर क्यामेरामा त्यति राम्रो नदेखिने कि। अब आज मात्रै हाम्रो घुम्ने दिन, भोलि हाम्रो कार्यक्रम, त्यसपछि चाहिँ पर्सि नेपाल। स्वागत छ मेरो भ्लगमा, नमस्ते। कस्तो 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 लाग्दो रहेछ क्या।
10, 11:30।
म त चिन्दो रहेछ जम्मै। म। कृष्ण दाई। अब चाहिँ हामी त्यो पूजा गर्ने ठाउँमा गयौँ। अब चाहिँ एकछिन पछि हामी चाहिँ, म चाहिँ अब डान्स प्र्याक्टिस गर्न जान्छु, अनि तपाईँ नि अब रुममा जाने है।
म रुममा जान्छु।
ल बाई, भेटेँ, एकदम खुसी लाग्यो।
कोरिया आयो, भेट्यो, नेपाल राम्रोसँग जाऊ।
हस् ल हस्, बाई बाई।
अब नेपाल गइसक्यो। म यता कोरियन दाइ।
भोलि त आउँछ नि।
भोलि ड्युटी छ अरे, त्यही भएर।
शनिबार मात्र हुन्छ छुट्टी। खोङनामुलमा।
बाई, एकछिन भए पनि भेट्न पाएँ, खुसी लाग्यो। बाई। ल
प्रोग्राममा आउनु पाएन।
ल हस् हुन्छ, केही छैन, अब भेट्नु नै ठुलो कुरा हो नि त। ल धन्यवाद। वा, यो भित्र के होला, यो भित्र के होला? हामी चाहिँ लोसारमा चाहिँ रिपु लाउनु भएन, अब बल्ल लाउँदैछौँ। फर्स्ट टाइम हो रिपु लाउनु लगाएको। चितो भनेको बुझ्दैन। कस्तो छ? गुड छ, ठिक छ स्टेज, मतलब साउन्डहरू। हामी चाहिँ साउन्ड चेक गर्न आएको थियौँ हलमा। नमस्ते दाइ। अब चाहिँ हामी अब एकैछिनमा अब रेडी भएर फेरि यहीँ आउँछौँ। यहाँ चाहिँ स्टेज बन्दैछ, अब तयारी हुँदैछ। यहाँ चाहिँ अब 12 बजिसक्यो, अब ठ्याक्कै 12 बजेर चाहिँ, ठ्याक्कै 12 बजेछ। अब चाहिँ यो चाहिँ हामी रेडी भइसकेको छौँ। आज चाहिँ हाम्रो लास्ट प्रोग्राम कोरियाको। अब चाहिँ बहिनी पनि गीत प्र्याक्टिस गर्दैछौँ। अब चाहिँ भोलि चाहिँ हामी सरर नेपाल, भोलि 5 तारिकमा हामी चाहिँ नेपाल पुग्छौँ। यो भ्लग कति तारिकमा आउँछ त्यो चाहिँ म अलिक थाहा छैन। नेपाल गइसकेपछि आउन पनि सक्छ, यहीँ हुँदा अहिले भरे पोस्ट हुन नि सक्छ, थाहा छैन। ल तपाईँहरूले भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। मैले चाहिँ अगाडिबाट नै कति मिनटको भइसक्यो अहिले, तैपनि आजको कार्यक्रममा के कतिको भिडियो खिच्न पाउँछु, खिच्न पाएँ भने सबै हाल्छु। हेलो आजी, स्वागत छ। कुन्टी आइज। दिदी भन्न, दिदी भन्न छिटो, दिदी भन् त। यो बोल्दैन। ओइ खै दिदी, दिदी ए सृष्टि दिदी भन है। अरे बाच्चो। हेलो नमस्ते। पुन्टी दिदी भनिदेऊ न ल, एकचोटि दिदी भनिदेऊ। दिदी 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 भनिदेऊ, दिदी भनिदेऊ, आऊ आऊ दिदी भनिदेऊ, दिदी भनिदेऊ, दिदी भनिदेऊ, दिदी भनिदेऊ, दिदी चुप्पा चुप्पा गर्नु, चुप्पा गर्नु। मेरो पुन्टी हो यो। अनि हाम्रो साथमा चाहिँ यहाँ दिलीप दाई पनि आउनुभएको छ। सम्धि है, सम्धि सम्धि आची पुन्टी दिदी भनिदेऊ दिदी। यो त कस्तो मानेको है?
मान्छ नि यो।
यहाँ है खाता लगाइदिनु भएको छ। धन्यवाद। आज कोरियामा भेट भयो दिलीप सम्धि रमाइलो भइरहेछ।
दामी।
धेरै वर्ष, कति वर्षपछि भेट्यो हामी?
हामी ठ्याक्कै 2 वर्ष पछाडि।
2 वर्षपछि। ल अब फेरि नेपालमा आएर पनि भेट्न पाऊँ अनि कोरियाको कोसेली खान पाऊँ।
ओके।
ल अब आज चाहिँ घर जाने रे। मैले के कति भिडियो खिच्न पाएँ पाइनँ त्यो त थाहा छैन, पनि लगाइदिइरहनु भएको छ। अब बाँचेर आज घर जाने रे। बाई आजी अनि बाच्यो अनि मेरो सानो पुन्टी। अब फेरि अब धेरै अब 2-3 वर्षपछि भेट्ने है नेपालमा। अँ भन फेरि, अँ भन, हस् भनिदेऊ, हस् भनिदेऊ।
जति पनि कलाकारहरूले जो पनि दक्षिण कोरियामा पाल्नुभएको छ, सबै हाम्रो वरिष्ठ सल्लाहकार श्री बुद्धि गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र साथै सम्मान पत्र दिनुहुनको लागि म हाम्रो संरक्षक जुनु गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु।
यो चाहिँ सम्मान कार्यक्रम हुँदैछ।
कृपया ताली बजाइदिनु होला। धन्यवाद। र साथै कलाकार हाम्रो नेपाल आइडलमा पुग्नुभएका गायककार श्री ममता गुरुङज्यूलाई पनि दोसल्ला ओढाइदिनु हुनको लागि हाम्रो वरिष्ठ सल्लाहकार बुद्धि गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो लमजुङको समाज, कोरियामा रहनुभएको लमजुङको समाजबाट।
ताली बजाइदिनु होला है, यो पछि एकदम नाच्नुपर्छ है, खुट्टै दुख्ने गरी। हजुर।
बाई। ल अब चाहिँ फाइनल्ली आजी र अनि बाच्यो अनि नानी चाहिँ जान्ला। बाई आजी, बाई। पछि फेरि भेटौँला नेपाल आएपछि। यहाँ कार्यक्रम सकिएर खानपिन पनि सक्यौँ। अब चाहिँ आज लास्ट दिन हो। अब बाई बाई। मेरो दाइ बाई बाई, राम्रोसँग जानु होला। निकेश निकेश बाई, राम्रोसँग जाऊ। अब हामी भोलि जान्छौँ। ल ल अब पछि फेरि भेटौँला। ल शुभ यात्रा दुवैजनालाई। अब चाहिँ हामी नेपालको यात्रा गर्दैछौँ। 10 दिनको बसाइपछि आज नेपाल जाँदैछौँ। म त के भन्न चाहन्छु भने भ्लगबाट नै हाम्रो तमुदी दक्षिण कोरिया थेगुको शाखाका सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद र प्लस हाम्रो तमुदी दक्षिण कोरिया सोलको अध्यक्ष हुनुहुन्छ हाम्रो दाईहरू सम्पूर्ण कार्य समितिलाई एकमुष्टमा धन्यवाद गर्दै अब नेपालको यात्रा हुन्छ हाम्रो। मेरो भ्लग तपाईँहरूले अगाडि छुटाउनु भएको छ भने गएर हेर्न सक्नुहुन्छ। मैले आएको सम्पूर्ण भिडियो चाहिँ हालिसकेको छु। ल फेरि नेपालकै अरू अरू भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ सबैजनालाई बाई। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। बाई।